सहभागिता कस्तो हुन्छ, पोखरेलीहरूले कसरी यसलाई लिन्छन्, हामीले फेस्टिभल आयोजना गर्न कतिको हामीलाई सहयोग मिल्छ भन्ने कुरा हामी स्पष्ट थिएनौँ। तर पहिलो संस्करण पाेखरामा गरिसक्दाखेरि हामीले त्यो संशय तुरुन्तै दूर भयो। हामीलाई यथेष्ट सहयोग, प्रोत्साहन हामीले पाेखराबाट पायौँ। त्यसले हामीलाई पाेखरामा फेस्टिभललाई निरन्तरता दिनुपर्छ भन्ने लाग्यो र केही वर्ष पाेखरामा महोत्सव गरिरहँदा हामीले के पायौँ भन्दाखेरि पाेखराले यो फेस्टिभललाई ओन गर्न थालेको छ। यो फेस्टिभललाई एउटा पाेखराको प्रमुख इभेन्टको रूपमा अगाडि बढाउन चाहेको छ, सहयोगका हातहरू बढाउन चाहेको छ। त्यसले झन् हामीलाई पाेखरामै यो कार्यक्रम, यो महोत्सवलाई निरन्तरता दिनुपर्छ भन्ने एउटा ठुलो आधार तयार भएको छ। र अहिले आएर नेपाल लिटरेचर फेस्टिभल एउटा देशकै महत्त्वपूर्ण महोत्सव अथवा इभेन्ट भएको छ। यो महोत्सव यहीँ हुर्केको छ, यहीँबाट बढिरहेको छ, यहीँबाट फैलिरहेको छ र अहिले आएर अन्तर्राष्ट्रिय स्तरमा पनि चिनिन थालेको छ। गत वर्ष हामीले $25,000 DSC prize for South Asian लिटरेचरको अनाउन्समेन्ट गरेको थियौँ। त्यो अनाउन्समेन्टले हामीलाई अन्तर्राष्ट्रिय स्तरमै परिचित गराएको छ। हाम्रो बारेमा, हाम्रो महोत्सवको बारेमा साउथ एसियन मिडियाहरूमा थुप्रै कुराहरू लेखिए, हाम्रा महोत्सवबारे चर्चा गरियो। एउटा पत्रिका हिन्दुस्तान टाइम्स होला सायद, त्यसले एउटा शीर्षकमा लामो एउटा स्टोरी पनि छापेको थियो, Lit Festing in the lap of the Himalayas भनेर चाहिँ एउटा राम्रो हाम्रो पाेखराको अथवा हाम्रो देशको प्रमोसन हुने गरेर एउटा शीर्षक दिएर हिन्दुस्तान टाइम्सले त्यो लामो आलेख पनि छापेको थियो। डिएसटीसँगको सहकार्यपछि हामीलाई साउथ एसियन रिजनबाट थुप्रै लेखकहरूले हाम्रो फेस्टिभलमा कसरी सहभागी हुन पाइन्छ भनेर चाहिँ हामीलाई इमेल पठाउनु भएको थाल्नुभएको छ। त्यस्तै गरेर साउथ एसियन रिजनमा भएका थुप्रै लिट फेस्टहरूले हामीसँग सहकार्य गर्ने प्रस्तावहरू चाहिँ आउन थालेका छन्। यसले चाहिँ हामीलाई एकदमै हौसाएको थियो। हामीले 2020 को यो संस्करण व्यग्रताका साथ हामीले कुरिरहेका थियौँ, तर दुर्भाग्यवश कोभिडको कहरले गर्दाखेरि संसारै ठप्प भएको अवस्थामा, जनजीवन ठप्प भएको अवस्थामा।